बीचमा चुनावी माहौलले गर्दाखेरि सबैजनाको ध्यान चाहिँ चुनावतिरै रहेको कारणले गर्दाखेरि र बजार पनि बन्द भएको कारणले गर्दाखेरि बीचमा कुनै पनि भिडियो बनाइएन है। र हामीले चुनावभन्दा अगाडि हेरिराखेको रिलायन्स स्पिनिङ मिल र साल्पा विकास ब्याङ्कलाई होल्ड गर्ने या सेल गर्ने भनेर म यो भिडियोको अन्तिममा भन्नेछु। तर एकैछिन यता नेप्से पनि हेरौँ है। नेप्सेमा चाहिँ हिजो चाहिँ मार्केट 3 पटकसम्म हल्ट गरेर चाहिँ मार्केट क्लोज भएको थियो है। हिजोबाट चाहिँ बजारमा एकदमै राम्रो चाहिँ आशा देखिएको छ र आजको मार्केट घटे तापनि टेक्निकल कुराहरूले अझै पनि पोजिटिभ कुराहरू नै छन् भन्ने चाहिँ यहाँको टेक्निकल कुराहरूले देखाइरहेको छ है। आजको मार्केटमा 32 अङ्कले चाहिँ घटेको छ। 78वटा कम्पनीहरूले चाहिँ कमाए भने आज 178वटा कम्पनीले चाहिँ गुमाएको देखिन्छ र 5वटा कम्पनीहरू चाहिँ अनचेन्जमा रहेका छन्। र यता आरएसएमएल को आजको प्राइस भनेको 742.8 पैसा र लगानीकर्ताहरूले किनेको प्राइस भन्दा अझै पनि घाटामा नै रहेको देखिन्छ। त्यसै गरी 80वटा क्वान्टिटीमा कारोबार भएको छ भने आजको ओपनिङ प्राइस भनेको 688.8 पैसा रहेको छ। र साल्पा विकास बैङ्कको चाहिँ प्राइस 784 रुपैयाँ, झन्डै यसले चाहिँ 8000 रुपैयाँबाट चाहिँ कमाइ गरिसकेको छ र आज 9.99%मा चाहिँ प्राइस बढेको छ है। र 1950वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको देख्न सकिन्छ र ओपनिङ प्राइस भनेको 727 रुपैयाँ थियो है। यता चार्टमा हेर्दा पनि यी दुवै कम्पनीहरू चाहिँ क्लियरली चाहिँ बुलिस मारुबोजु बनाएका छन् र यो कम्पनी दुवै कम्पनीहरू भर्खरै मात्र आइपिओबाट आएको कारणले गर्दाखेरि पनि यसको प्राइस चाहिँ एकदमै राम्रो माथि गइरहेको छ। त्यसो हुँदाखेरि यसलाई केही समय चाहिँ अझै पनि होल्ड गरेर नै राख्नु होला र कहिले बेच्ने भन्ने कुराहरू चाहिँ म भिडियोमा नै बिस्तारै यहाँको पछि अन्य टेक्निकल कुराहरूबाट पनि देख्न थालिसकेपछि चाहिँ म यहाँहरूलाई चाहिँ अब चाहिँ बेच्ने टाइम भयो भनेर चाहिँ भिडियोमा एनालाइज गरेर भन्ने छु। त्यति बेलासम्मले चाहिँ टिकटक आइडी फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला। Thank you so much.